2080 सालै आज टुङ्ग्याइँदैछ। आज 2080 को अन्तिम दिन, भोलिबाट नयाँ वर्ष सुरु हुनेछ।
हो हो, एकदमै।
2080 को अन्तिम दिन आज भनेर यसो सोच्दाखेरि तिमीलाई कस्तो फिल भइरहेछ अहिले?
मलाई सबसे इन्ट्रेस्टिङली चाहिँ पहिला चाहिँ हाम्रो गुड मर्निङ नेपालको जुन वैशाखको हाम्रो जुन welcome गर्नको जुन फर्स्ट एपिसोड थियो, हामी सबैजना बसेर कति लाग्छ होइन।
यस, केही दिन अगाडि मात्र त गरे जस्तो लाग्छ है।
अनि त्यो चिजबाट एकैचोटि अब हामी नयाँ वर्षको स्वागत गरिराख्दाखेरि चाहिँ मलाई चाहिँ के के भयो भनेर सोच्दाखेरि चाहिँ लाइक के के गरेँ मैले एक वर्षमा, because time really moves really fast भन्ने कुरा एउटा चाहिँ मैले पनि फिल गरेको कुरा हो। तर यो 80 वर्ष 80 साललाई हेर्ने भन्दाखेरि चाहिँ मलाई किनकिन 81 साल चाहिँ is my year जस्तो लागिरहेछ होइन।
वाउ,
मलाई चाहिँ I'm very positive for this year. तर 2080 चाहिँ मेरो लागि एकदमै लर्निङको जर्नी रहेको थियो। मैले धेरै चिज सिकेँ, लाइक लिटरली शून्य जुन 80को जिरो थियो नि त्यो जिरो नै भयो कि लाइक धेरै चिज हुन्छ नि, प्रोफेसनली पनि धेरै कुराहरू सिकेँ। I organize like very big event होइन, अनि त्यसले गर्दा I really take pride. मैले मेरो मास्टर्स सकाएँ मेन त। सो यो 2080मा चाहिँ मैले केही राम्रो अचिभमेन्ट्स पनि गरेँ अनि सँगसँगै लाइफको लर्निङ र सिकाइ पनि थियो। सो मेन चाहिँ एउटा डिसिप्लिन ह्याबिटहरू पनि केही बनाएको छु होइन, जसले चाहिँ मलाई एकदमै अलिकति पोजिटिभ अफर्मेसन्सहरू गर्न सिकाएको छु। सो I think त्यो हेर्दाखेरि चाहिँ 80 साल चाहिँ अलिकति लाइक पोजिटिभबाट लाइक एक्ज्याक्टली पोजिटिभको हाइटमा त होइन, तर केही ठिक ठिक थियो र it was a okay road, okay journey.
यो अन्तिम दिनमा आइरहँदाखेरि तिमी तिम्रो यो वर्षबाट पुरा सन्तुष्ट छौ है?
I think हुनु नै पर्छ। लाइफ is all about होइन, it's a rough road जस्तो लाग्छ कि कहिले एकदम पिचबाट, अब फेरि नेपालमा बसेपछि त हामीलाई बानी पनि छ नि त, कहिले पिच बाटो, कहिले खाल्टाङ खुल्टुङ, कहिले के कहिले के, कहिले अवरोध परिरहेको भएर पनि I think I had that Nepali energy inside me, जसले गर्दाखेरि चाहिँ no matter what life is this, अनि राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, एनिथिङ मिक्स हो सबै चिज, तर त्यसलाई एकदम ब्यालेन्स गर्न सक्यो भने चाहिँ हाम्रो समस्याहरू हामीभन्दा ठुलो रहेन रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ यो 80 वर्षमा सिकेँ।
हो, भेरी ट्रु प्रिया। र हामीले न्यु इयरलाई welcome गर्ने बेला र पुरानो इयरलाई टुङ्ग्याउने जुन बेला रहेको छ विक्रम सम्वतको, त्यो बेला पनि हेर न कस्तो राम्रो, कस्तो सुन्दर वसन्त ऋतु, ऋतुहरूको राजा होइन।
हो, वसन्त ऋतु एक्ज्याक्टली
र वर्षभरि हामीले यति धेरै ऋतुहरू देखिरहेका हुन्छौँ, अत्यधिक चिसो, कठ्याङ्ग्रिँदो चिसो, वर्षा, गर्मी, सबै ऋतुलाई झेल्दै पार गर्दै फाइनली हामी वर्ष टुङ्ग्याउँछौँ वसन्त ऋतुमा सुन्दर समयमा, र फेरि अर्को वर्ष सुरु पनि त्यहीँनिर गर्छौँ।
हो।
त्यही भएर तिमीले भनेको कुरा पनि ठिक हो।
अनि तिम्रो चाहिँ हुन्छ नि like what are your 80 तिम्रो 2080को प्लान्स त्यो सबै भयो, or 81मा you have like something different plans, के छ त तिम्रो चाहिँ?
मैले केही वर्ष अगाडि नै प्रिया प्लान भन्ने कुरा चाहिँ अलि लङ टर्म प्लान हुन्छ नि, त्यो बनाउन छोडिदिएको हेर।
Same pinch, same pinch,
मलाई याद छ प्रिया, हामीले 2080को वैशाख 1 गते यहाँ बसेर त्यो So welcome गरिरहँदाखेरि हामी सबैलाई आफ्नो रिजोल्युसन के के छ त भनिरहँदाखेरि मैले भनेको थिएँ कि मेरो कुनै ठुलो रिजोल्युसन छैन, एभ्री डे हरेक मैले गर्ने सानोदेखि सानो कामलाई बेटर गर्ने मात्र मेरो रिजोल्युसन हो।
exactly. हो हो।
किनकि मैले त्यो लामो प्लानहरू भनेको बनाउन छोडेँ, त्यो यति धेरै फेल हुने।
So wait, so it means तिम्रो एक वर्ष पनि भयो कान्तिपुरमा गुड मर्निङ नेपालसँग।
यस,
So I think we need to celebrate that as well. Sneha झाको गुड मर्निङ नेपालमा 1 इयर पनि भइसक्यो, मतलब that is so amazing. So what was your experience like in Good Morning Nepal for a year?
एकदमै राम्रो, एकदमै राम्रो। र हुन चाहिँ मैले अब यो हामी विक्रम सम्वतको कुरा गर्ने हो भने म 2079मै गुड मर्निङ नेपाल मैले जोइन गरिसकेको हो।
Oh oh
तर 1 इयर जर्नी हेर्दाखेरि यो वर्षको सबैभन्दा राम्रो, सबैभन्दा सुन्दर कुरामध्येको एउटा चाहिँ गुड मर्निङ नेपालसँग जोडिनु रह्यो।
oh wow,
र यसमा पक्कै पनि गुड मर्निङ नेपालको ब्युटिफुल टिम, तिमीहरूको पोजिटिभ एनर्जी र हाम्रो wonderful अडियन्सलाई यो thanks जान्छ कम्प्लिटली, हाम्रो इन्टायर टिम र अडियन्सलाई त जान्छ नै।
yes, oh
बट then event वा इन्सिडेन्ट्सहरूभन्दा पनि लर्निङ महत्त्वपूर्ण हुन्छ कि, किनकि यति धेरै हामीले जीवनमा घटनाहरू भोगिरहेका हुन्छौँ अनि त्यसबाट सिक्ने सिकाइहरू, त्यो सिकाइले चाहिँ मलाई एटलिस्ट मेरो केसमा, अब सबैको केसमा लागू नहुन सक्छ, मेरो केसमा लङ टर्म प्लानले वर्कआउट गर्दैन।
very true. Oh
सो जस्ट अब आज जे छ, आज जे आइपऱ्यो त्यसमा काम गरेर सकियो।
wow,
अनि अर्को कुरा के पनि हुन्छ भने नि प्रिया, it's about time कि कुनै पनि घटना भनेको आउने हो, घट्ने हो अनि सकिने हो, कति लामोसम्म रहिरहन्छ र होइन।
oh oh
घटना भनेको त तुरुन्तै घटेर गइदिने त हो नि, त्यहाँनिर अल्झिराख्ने भनेको त हामी मात्र हो कि। त्यो समयमा घटना घटिसक्छ अनि समय पास भइसक्छ, हामी भने समयसँग अगाडि बढ्दैनौँ अनि त्यही घटनामा अल्झेर बस्छौँ, चाहे त्यो राम्रो घटना होस् वा नराम्रो।
oh exactly, oh
राम्रो हो भने कति सुन्दर थियो त्यो बेला भनेर त्यहाँ अल्झी बस्छौँ, नराम्रो हो भने त्यो ट्रमा लिएर त्यहाँ अल्झेर बस्छौँ।
oh
सो लर्निङ ठुलो कुरा हो, लर्निङ लिएर अगाडि बढ्ने हो।
exactly. I think it's not the destination, it's the journey that matters.
yes, मेरो लागि 2080 was exactly like that के।
अनि वा हामी कहाँ फिलोसफिकल पनि भइरहेको छौँ बिहान बिहान हुन्छ नि, यो 81लाई स्टार्ट पार्नु परेछ।
र एउटा सिमिल्यारिटी पनि छ है तिमीसँग। म एउटा कुरामा चाहिँ म अग्री गर्छु, मलाई पनि 2081 एकदमै राम्रो हुनेवाला छ र तिमीले भने जस्तै it's my year हुनेवाला छ भन्ने मलाई नै फिल भइरहेछ।
एक्ज्याक्टली, यस, हो, सो त्यो पोजिटिभ एनर्जी चाहिँ हामी सबैजनाले पनि लिनुपर्छ र I think युनिभर्सको म्याजिक नै मेनिफेस्टेसन्स हो। हामीले जे चिज चाहिँ सोचिरहेको छौँ, त्यो चिज हामीसँग इभेन्चुली भइरहेको पनि हुन्छ। त्यही भएर हामी स्टार अलाइनमेन्टको कुरा गर्छौँ। युनिभर्सको फोर्ससँग, एनर्जीको फोर्ससँग हामीले चाहिँ सबै स्टार्स अलाइनमेन्ट, स्टोन्स के के लगाइ पनि रहेको हुन्छौँ। तर त्यो भनिराख्दाखेरि स्नेहा, म पनि युनिभर्सको मेनिफेस्टेसनमा एकदमै धेरै बिलिभ गर्छु। त्यही भएर मसँग राम्रो हुन्छ, मैले कहिलेकाहीँ राम्रो नभए पनि everything will be good end of the day भन्ने जुन एनर्जी छ, त्यो हामीले मेनिफेस्ट गरिराख्यो भने त्यो पक्कै पनि हुन्छ स्नेहा। र त्यो एनर्जी चाहिँ म चाहिँ हामी चाहिँ 81मा त्यही नै सोचौँ।
पक्कै पनि।
हाम्रो रिजोल्युसन भनेको नै 81लाई राम्रो बनाउनको लागि only the good thing is going to happen भन्ने एनर्जी चाहिँ सोचिराख्यौँ भने त्यही नै कल्टिभेट भएर युनिभर्सले हामीलाई फिर्ता पनि त्यही नै दिन्छ।
यस, हो। अनि यो माइन्डसेटमा रह्यो भने कहिलेकाहीँ हिँड्दाखेरि, लाइफमा हिँडिरहँदा हुने केही नराम्रो घटनाहरूलाई पनि हामीले एकदमै त्यो अटो मोडमा जान्छौँ कि हामी त्यसलाई पोजिटिभ एङ्गलबाटै हामीले हेरिरहेको हुन्छौँ।
हो,
अब जे पनि राम्रै हुन्छ लाइफमा भनेर त कसले ग्यारेन्टी लिन सक्छ र? नेचरकै कुरा गर्ने हो भने हामी अल्टिमेट पावर नेचरमा वा भगवान्मा जे भने पनि हामीभन्दा बाहिर छ भन्छौँ, होइन?
exactly,
तर त्यही नेचरको कुरा गर्ने हो भने नेचरले पनि त फरक फरक ऋतु भोगिरहेको हुन्छ नि त, होइन?
yes, very true.
त्यही रुखमा कुनै बेला नयाँ पात आउँछ, फुल फुल फुल्छ भने त्यही रुखमा फेरि कुनै बेला सबै पात झरेर जान्छ, हावाहुरी आउँछ, होइन?
हो, हावाहुरीले होइन?
नेचरले पनि त सबै सहिरहेको हुन्छ हरेक फरक फरक रङका मौसमहरू भनेपछि हामी त मानव हो।
Exactly.
तर त्यो पोजिटिभ माइन्डसेटले हामीलाई हरेक ऋतुलाई, हरेक बेलालाई, दुःख सुखलाई कसरी हेर्ने भन्ने एउटा पर्फेक्ट एङ्गल दिन्छ कि। र दुईवटा फरक, एउटा चाहिँ कस्तो भन्छ भने नि, दृष्टि एउटा हो अरे अनि एउटा दृष्टिकोण हो अरे कि। एउटा चाहिँ त्यो हिन्दीमा भन्ने हो भने नजर र नजरिया भनेको फरक हो अरे कि। त्यही कुरालाई हेर्न त हामी सबैले हेर्छौँ, दुईवटा आँखाले हेर्छौँ, दृष्टि छ भने त्यहाँ ठ्याक्क दृष्टिगोचर हुन्छ। तर कुन दृष्टिकोणले हेर्छौँ त्यो भने मान्छे पछि फरक हुन्छ। त्यो दृष्टिकोण चाहिँ पोजिटिभ हुनुपर्छ।
Wow, thank you Sneha माता। आज तपाईँले मलाई मेरो बिहान बिहान एकदमै राम्रो लर्निङ टिचिङ दिनुभएको छ।
तिमीले पनि देऊ मलाई प्रिया।
औ स्नेहा, I think that is what life is all about. एकअर्कालाई सिकाउन सक्ने, एकअर्काले एकअर्कालाई सेयर गर्ने, एकअर्कालाई लिसन गर्ने। सो तपाईँले पनि आफ्नो 81को प्लान के के गर्दै हुनुहुन्छ, सबसे सुरुवाती नै कसरी चाहिँ हामी एकअर्कालाई स्पेस दिन सक्छौँ, एकअर्काको कुरा सुन्न सक्छौँ, एकअर्कालाई बुझ्ने प्रयास पनि गर्न सक्छौँ र एकअर्काको लागि त्यो प्रयास गरिराख्दाखेरि यो 81 वर्ष चाहिँ आफ्नो लागि पनि एकदमै राम्रो होस् भनेर आफूप्रति पनि अलिक धेरै माया गरेर चाहिँ तपाईँले 81लाई चाहिँ एकदमै राम्रो बनाउनु होला।